रुकुमाया बहिनीले यति मेहनती हाम्रो बहिनी उता पछाडि गाई पनि पालेकी छिन्। ल हेर दिदी दुइटालाई त आम्मामा बिचरा आफै खेत रोपेर घरको चामलले दुईटा पोका गरिदियो बहिनीले, पर्दैन भन्दा भन्दा बहिनी। ओहो ल ल आमा हामी त के हो बहिनीलाई झन् यहाँ। ल बहिनीको यहाँ कति रहर लाग्दो गरेको क्या है। आज त अब एउटा खुसीको कुरा नि भयो होइन। अब हाम्रो दिदीले फेरि हामीलाई यी कहाँबाट रे दिदी? इजरायल होइन? हाम्रो इजरायलबाट दिदीको अघि भिडियो नि गरेन क्या फेरि दिदीलाई त।
अब किन्दा गर्ने नि।
हामी चाहिँ हाम्रो चेलीबेटी समूहलाई चाहिँ नयाँ टी सर्ट स्पोन्सर गर्नुभयो है दिदीले। अब भोलिको दिनमा गएर किनिहाल्ने हो। धन्यवाद हाम्रो दिदीलाई, दिदी बिहानलाई नै भन्नु पऱ्यो। अब हाम्रो ठेकदार साइलाबाको छोरी रुकुमाया बहिनीको ल हेर्नु कति जाँगरिलो बहिनी, बहिनी कति जाँगरिलो हेर्नु ल। बजारमा पोखरा बजारमा बसेर पनि यस्तो मकैहरू खेतीपाती गर्नुभयो रहेछ बहिनीले। ल यता गाई पनि पालेको, कस्तो राम्रो बाछो, दुध दिन्छ यो गाईले। हामीलाई त मोही पनि लैजाऊ भनेको छन् बहिनीले। ल यस्तो मकैहरू सबै बहिनीले लगाएको। यो त चुलो, यो ठेकदार साइलाबाको घर। ल हाम्रो बहिनीको मेहनत प्याज। त्यो घर चाहिँ हाम्रो रुकुमाया बहिनीको घर। बसेर नि यस्तो हेर्नु, धान पनि रोप्छन् रे बहिनीले, त्यही भएर भैँसीको लागि, भैँसी होइन कि गाई। ल हेर्नु त्यो पर समय बहिनीले मकै खेतीपाती, अझै उता धान पनि रोप्दो रहेछ। यो एरियामा जाँगर चलाएर अब फेरि हामी अब अर्कोतिर जाने। यो बहिनीको मेहनत, त्यो गाईको अघि मैले देखाएको गाईको दुध यो पाथीभरिभरि दुईवटा दिदीलाई चामल पनि राखिदियो बहिनीले। ए दुईवटा दिदीलाई त पोकाया कुण्ड बनाइदिएछ ल। बहिनी कति जाँगरिलो हो, पोखरामै हुर्किएको मान्छे नि होइन, कस्तो जाँगरिलो कि बिचरा। रुकुमाया बहिनीले यति।